चिकन रोस्ट जापानिज भाषामा चाहिँ तोरिनो मारुयाकी। यो चाहिँ मैले क्रिसमसमा बनाएको थिएँ हैन, भिडियो अपलोड गर्न नपाएर ढिलो भयो अनि अब बल्ल अपलोड गर्दैछु। ल यहाँ हेर्नुहोस् त, म पेटभित्रबाट भात झिकेर देखाउँदैछु। यो चाहिँ कसरी बनाउने हो भन्ने मैले पुरै भिडियो यसमा अपलोड गरेको छु हैन, एकदमै डिटेल्समा बोलेको छु हैन। यो भिडियोलाई हेरेर तपाईहरुले अहिले पनि ट्राई गर्न सक्नुहुन्छ। यो घरमा बनाएको चिकन मारुयाकी चाहिँ यति मिठो हुन्छ कि कुरै नगर्नुस् है। किनेको त तपाईले खानै छोड्नुहुन्छ। अनि तपाईहरुले बनाएर हेर्नुहोला, यो हेल्दी पनि हुन्छ अनि सस्तो पनि पर्छ है घरमा बनायो भने।
आज चाहिँ म तपाईहरुलाई यो कुखुराको डल्लै रोस्ट बनाएर देखाउँदैछु है। चिकन रोस्ट, जापानिज भाषामा तोरिनो मारुयाकी। सुरुमा यसलाई राम्रोसँग धोएर सफासँग पुछिराख्ने। पुछेपछि यो भित्रको भागमा चाहिँ सुरुमा थोरै नुन र अनि कालो मरिच है काटेर मसिनो गरेर राखेको लसुन मिजिङ्गिरी भित्र राखिदिने। यो चाहिँ नि गन्ध हटाउनको लागि ओलिभ ओइल है थोरै राख्ने। सुरुमा अर्को एउटा कुनै भाँडामा यो सबै रेडी गरेर राख्दा पनि, रेडी गरेर मिसाइ गरेर राख्दा पनि हुन्छ। म चाहिँ नि यत्तिकै डाइरेक्टै राख्छु, बानी भइसक्यो। पहिला यो भित्रको भयो होइन, लेमनको बोक्रा है। यो लेमन चाहिँ नि के अरे कोक्सान हुनुपर्छ है। यो विदेशको लेमनमा चाहिँ नि औषधि राखेको हुन्छ होइन, बोक्रामा धेरै औषधि राखेको हुन्छ। मेरो चाहिँ आफ्नै घरको लेमन हो है, सकेसम्म जापानकै लेमन हुनुपर्छ। विदेशको लेमन हो भने चाहिँ नि यसरी बोक्रा चाहिँ प्रयोग गर्न मिल्दैन है, औषधि अलिक बढी नै राखेको हुन्छ। ल यति गरिसकेपछि बचेकुचेको लेमनहरू चाहिँ बाहिर पनि लेमनको बोक्रा राख्यो भने मिठो बास्ना आउँछ। अनि अब बचेकुचेको लेमनको बोक्रा चाहिँ नि बाहिर पनि छरिदिइराख्ने अनि यता पनि झारिदिइराख्ने। अनि त्यसपछि बाहिर पनि त्यसै गरी नुन मजाले छरिदिइराख्ने। नुन चाहिँ नि पोल्दाखेरि पग्लेर जाने भएकोले अलिकति हामीले खाने स्वाद अनुसारको नुनभन्दा अलिकति बढी राख्ने। अनि बाहिर पनि मजासँग मरिचको धुलो झारिराख्ने। अनि तेल चाहिँ म यहाँ लास्टमा पछिबाट राख्छु होइन, अनि उल्टापट्टि पनि राख्छु होइन। अहिले चाहिँ यतिसम्म है। साफ्रन राइस चाहिँ नि मैले पकाएर रेडी गरेको छु होइन। तपाईँहरूले जुनसुकै साधारण भातलाई चाहिँ नि थोरै बटर र गार्लिक राखेर पनि राख्न सक्नुहुन्छ होइन। विभिन्न किसिमको तपाईँहरूले आफूलाई इच्छा लाग्ने स्टाइलको जुनसुकै भए पनि हुन्छ। चामलभित्र राखेर चाहिँ पाक्दैन है, भातै राख्नुपर्छ नि फेरि। अनि आज चाहिँ मलाई सफ्रान राइस राख्न मन लागेर मैले सफ्रान राइस रेडी गरेको छु होइन। अनि आज चाहिँ मैले यसलाई चाहिँ नि मैले घरमै बनाएको घिउ राखेर पकाएको छु है। ल अब म यो सफ्रान राइसलाई यो कुखुराको पेटभित्र राख्दै जान्छु। यो राइस कुकरको ट्वाक हुन्छ नि, त्यो ट्वाकले एक ट्वाक पकाएको चामल चाहिँ नि झन्डै झन्डै अटाउँछ सबै होइन। अहिले भित्र पाक्दै गएपछि भात चाहिँ सबै बाहिर निस्किन्छ होइन। त्यसैले गर्दाखेरि यसलाई बन्द गर्नुपर्ने हुन्छ है। बन्द गर्नको लागि चाहिँ हामीले यो टुथपिक, जापानिजमा चुमायोजी है, सिलाएको जस्तै गरेर बन्द गर्ने। गरिसकेपछि चाहिँ नि अब यसलाई अर्को साइडमा पनि मजाले नुन छरिदिने होइन। अनि मरिच अघि नै छरेको छ हामीले है। अनि लसुन छरिदिने, लेमनको बोक्राहरू होइन। अनि यदि छ भनेदेखि चाहिँ नि यहाँनिर हामीले रोजमेरीको पातहरू राख्दा पनि हुन्छ। आज चाहिँ मसँग यहाँ छैन है। अनि लसुन चाहिँ मजाले राखिदिने। अनि यस्तै यो काकीको क्याप क्याप के अरे कुना कुनाहरूमा पनि मजाले नुन चाहिँ छरिदिने है। यत्तिकै हामीले ओभनमा पकाउन राख्यो भनेदेखि पाकेर निस्किँदाखेरि कस्तो अर्कै के अरे हेर्दै नै नराम्रो भएर छ नि, बाङ्गो टेढो भएर निस्किन्छ होइन। त्यसैले यसलाई चाहिँ नि कोते गर्नुपर्छ भनेको चाहिँ यसलाई चाहिँ राम्रोसँग यहाँ फिक्स गरेर राख्नुपर्छ बुझ्नुभयो। त्यसको लागि हामीले फेरि चुमायोजी युज गरेर यहाँबाट यस नचलिकन बसोस् भनेर। अनि यति गरेपछि अब बाँकी रह्यो यो खुट्टा नि। खुट्टा पनि त्यत्तिकै छोडिदियो भनेदेखि निस्किँदाखेरि अड्याङ बड्याङ गरेर निस्किन्छ होइन। अनि यसलाई पनि यस्तो ताको इतो भन्ने पाइन्छ होइन। यो चाहिँ नि यो मासुहरू बाँध्नको लागि युज गर्ने, यो चासुहरू बनाउँदाखेरि रोस्टहरू बनाउँदाखेरि बाँध्नको लागि युज गर्ने धागो हो होइन। त्यो धागोले बाँधिराख्दा हेर्नुहोस् त मजाले यहाँ कुखुरा रेडी भइसक्यो होइन। अनि जापानको कुखुरा चाहिँ नि काट्दाखेरि चाहिँ यिनीहरूले घाँटी चाहिँ निकालेर दिन्छन् है। अब म यसमा यो क्यारेट छ नि, अघि मेरो एकजना बुढी स्टुडेन्टले मलाई बारीमा फलेको क्यारेट खाऊ भनेर दिनुभएको थियो। अनि यो पनि अब यो सँगै पोल्छु आज। यो नचाहिने पातहरू चाहिँ निकालिदिन्छु है, गरिदिन्छु है। अनि यो चाहिँ आज डल्लै पोलेर खाने है। अब हामी नेपालीहरूलाई चाहिँ लाग्छ कि नेपालीहरूले चाहिँ धेरै भेजिटेबल खान्छ, विदेशीहरूले खाँदैन होइन। तर मैले यहाँ जापानमा आएर थाहा पाएको चाहिँ के भनेदेखि यहाँकाहरूले धेरै भेजिटेबल खान्छन्, खाने त्यो हुन्छ नि भोल्युम नै एकदमै फरक हुन्छ क्या। अनि त्यसैले गर्दाखेरि यो भेजिटेबलहरू धेरै खानेले गर्दाखेरि चाहिँ नि यहाँको मान्छेहरूको चाहिँ नि यो स्किनहरू राम्रो हुने, अनि पेटहरू धेरै नलाग्ने कारण चाहिँ त्यही हो क्या। अब हामी नेपालीलाई चाहिँ कस्तो छ भनेदेखि मिठो तरकारी पकायो अनि भात खायो होइन, अनि तरकारी मिठो भएपछि त भात त अनि यत्तिकै पनि टन्नै गइहाल्छ होइन। अनि जसरी खाँदाखेरि पनि तरकारीसँग खाने हो भनेदेखि चाहिँ नि भातको खाने ऊ चाहिँ नि भोल्युम चाहिँ बढी भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ नि धेरै मोटाउने, पेट लाग्ने, अनि छिटै सुगर हुने, अनि छिटै हिमान भयो, अरूहरू भयो। अनि मासु पनि प्रायः अब तरकारी पकाएर खायो होइन, तरकारी पकाएर खाएपछि अब यत्तिकै पनि मिठो भइहाल्छ होइन, अनि धेरै खाइहालिन्छ होइन। अनि सानै उमेरदेखि विभिन्न किसिमको बिरामी हुने हुन्छ क्या। अनि खाना खाँदाखेरि चाहिँ नि काँचो भेजिटेबलहरू पनि सँगै खायो भनेदेखि चाहिँ नि थोरै भए पनि अन्नेसेसरी फ्याटहरू चाहिँ नि बाहिर निकाल्न मद्दत गर्छ क्या। र कुरा गर्दा गर्दा मैले क्यारेट चाहिँ राखिसकेँ है। यसरी डल्लै डल्लै वाइल्ड रूपमा राख्ने तरिकालाई चाहिँ जापानमा दाइतान भनिन्छ। यो मेरै बारीमा फलेको लसुन छ नि, यसलाई पनि यहाँ सँगै राखेर, कति कडा हो, सँगै यसरी पोटी पोटी छुट्याएर सँगै राखेर पोल्दैछु है। र आलु पनि छ नि सँगै राखिदिने। अनि अरू अरू पनि अब स्पेस छ भनेदेखि अरू अरू भेजिटेबलहरू पनि, मुलाहरू पनि सुप एकदमै मिठो हुन्छ है। अनि प्लस अनि कालीफ्लावरहरू, ब्रोकोलीहरू पनि एकदमै मिठो हुन्छ कि। तर आज मलाई यो गाजर र आलु भएपछि अब खाने मान्छे पनि धेरै छैन, यतिले पुगिहाल्छ होइन। अनि अब ओभन पनि तातो भइसक्यो होइन। अब तेल राखेर यसलाई म चाहिँ नि 220 डिग्रीको ओभनले जम्मा टोटल चाहिँ नि 1.5 घन्टा पोल्छु होइन। सुरुमा चाहिँ नि झन्डै 30 मिनट जस्तो 230 डिग्रीले होइन, 230 अथवा 20 डिग्रीले। अनि त्यसपछि चाहिँ नि अलिकति यो तातो घटाएर 150 जतिमा झारेर 1 घन्टा चाहिँ त्यत्तिकै छोडिदिन्छु क्या ओभनमा बिस्तारै पाक्नको लागि। अनि त्यसो गर्दाखेरि चाहिँ नि के हुन्छ भनेदेखि यो बाहिरको बोक्राहरू चाहिँ नि, बोक्रा भन्नाले तोरी होइन, यो कुखुराको चाहिँ नि के भन्छ छाला चाहिँ नि बाहिर चाहिँ नि मजाले पाक्छ, अनि अन्नेसेसरी तेलहरू पनि झर्छ होइन। अनि भित्र चाहिँ नि रसिलो हुन्छ भन्नुभयो। अनि आलुहरूमा पनि थोरै, आलु र लसुनमा पनि थोरै तेल पर्ने गरी राखिदिने। यो आलु र लसुनहरूमा पनि थोरै नुन छर्किदिने होइन। अनि यो कुखुरामा चाहिँ मजाले तेल लाग्नुपर्छ क्या। तेल लागेन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि धेरै ड्राई हुन्छ होइन। ड्राई भएपछि चाहिँ यो छालाहरू फुट्छ क्या। फुटेपछि चाहिँ नि त्यो फुटेको ठाउँबाट रसहरू निस्किन्छ बाहिर। ल यति गरेपछि ल म यसलाई अब पोल्न हाल्दैछु।
यता हेर्नुहोस् त, मैले ओभनमा पोल्न हालिसकेँ है।
अहिले मैले यसलाई झन्डै 40 मिनट जति पकाएर निकालेको छु होइन। अनि यो बाहिर चाहिँ नि राम्रो ब्राउन कलर आइसकेको छ होइन। तर भित्र चाहिँ नि अझै यो पाकिसकेको छैन। तर यो हेर्नुहोस् त, मेरो आलुहरू चाहिँ पुरा पाकेर रेडी भइसक्यो। अनि यसलाई चाहिँ नि यो ए आएन भन्ने एकछिनै यो छालाबाट है, छालाबाट चाहिँ नि तेलहरू निस्किन्छ होइन। अनि यो तेललाई फेरि यहाँ माथिबाट राखिदिनु पर्ने हुन्छ है। यहाँ हेर्नुहोस् त, आलुहरू पनि रातो भएर पाकिसक्यो, नेन्जिट क्यारेट पनि राम्ररी पाकिसक्यो होइन। अनि अब चाहिँ म यसलाई अघिसम्म चाहिँ मैले 220-30 डिग्रीमा पकाइरहेको थिएँ होइन। अब यसलाई घटाएर 150 के अरे 150 डिग्रीमा झारेर अब 30 मिनट जस्तो पकाउँछु। टोटल भनेको अब ओभन हेरी हेरी हुन्छ होइन। अनि अलि राम्रो ओभन छ भनेदेखि चाहिँ नि 1 घन्टा 10 मिनट जस्तोले पाक्छ होइन। अनि ओभन चाहिँ नि त्यति राम्रो खालको छैन भनेदेखि चाहिँ नि 1.5 घन्टा चाहिँ लाग्न सक्छ है। अनि मजाले 1.5 घन्टा पकाउने हो भने चाहिँ नि एकदम जुसी भएर पाक्छ, जुसी भएर एकदम सफ्ट भएर पाक्छ है। ल अब फेरि यसलाई म ओभनमा पठाइदिन्छु। याके अगाडि मस्त ल रेडी भइसक्यो है। आची आची यी खरी एकदम मिठो बास्ना आएको छ।